निर्देशक सुदर्शन थापाले दशैंको अवसर पारेर आफ्नी प्रेमिका सुप्रिया कटवालसँग विवाह गरेका छन्। यही असोज 22 गते शुक्रबार नेपाली सिने क्षेत्रका एक सफल निर्देशकको रूपमा चिनिएका निर्देशक सुदर्शन थापाले सञ्चारकर्मी तथा अभिनेत्री सुप्रिया कटवालसँग विवाह गरेका हुन्। गत भाद्र 21 गते सुदर्शन थापाले आफ्नो जन्मदिनको अवसर पारेर कटवालसँग इन्गेजमेन्ट गरेका थिए। शुक्रबार विवाह गरेर शनिबार यो नव दम्पतिले प्रीतिभोजको कार्यक्रम आयोजना गरेको खबर छ। काठमाडौँको नक्साल स्थित एक होटलमा सो कार्यक्रम गरिने बताइएको छ। विगत केही समयदेखि प्रेम सम्बन्धमा रहेका सुदर्शन थापा र सुप्रिया कटवाल बीच विवाह अगाडि स्वयंवर कार्यक्रम पनि गरिएको थियो। सुदर्शन थापाको विवाहमा दुवै पक्षका परिवारका साथसाथै फिल्मकर्मीहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सुदर्शन थापा र सुप्रिया कटवाल बीच अभिनेता राज कटवालको माध्यमबाट सम्पर्क र चिनजान भएको बताइएको छ। गत वर्षको सुदर्शन थापाको जन्मदिनको अवसरमा भेट भएर उनीहरूबीच प्रेम सम्बन्ध सुरु भएको बताइएको छ। सुप्रिया अहिले एपी1 टिभीमा समाचार वाचकको रूपमा काम गरिरहेकी छिन् भने उनी त्यसअघि म्युजिक भिडियोमा एक सफल मोडलको रूपमा पनि परिचित रहेकी छिन्। त्यसको साथसाथै उनले एक फिल्म 7.5मा अभिनय पनि गरेकी छिन्। सुदर्शन थापाले मेरो एउटा साथी छ फिल्मबाट नेपाली सिने क्षेत्रमा निर्देशकको रूपमा डेब्यू गरेका थिए। त्यसपछि उनले के यो माया हो, मेरो लभ स्टोरी, धन्दा, मधुमास, प्रेम गीत, म यस्तो गीत गाउँछु, रामकहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका फिल्महरूको निर्देशन गरिसकेका छन्। उनका केही फिल्महरू रिलिज हुन बाँकी नै रहेका छन्। उनले निर्देशन गरेका फिल्महरूमा अभिनेत्री नम्रता श्रेष्ठ, अभिनेता आर्यन सिग्दल, प्रदीप खड्का, पूजा शर्मा, पल शाह, आकाश श्रेष्ठ लगायतका सफल अभिनेता अभिनेत्रीहरूले अभिनय गरिसकेका छन्। निर्देशक सुदर्शन थापा र सुप्रिया कटवाललाई सुखद वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। उनीहरूको दाम्पत्य जीवन यस्तै सुमधुर र प्रेममय रहिरहोस् भन्ने कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।